Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छ म अर्जुन लिम्बू। संसदका दुवै सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन आगामी माघ 18 गतेबाट सुरु हुने भएको छ। यो हिउँदे अधिवेशन सुरु हुन अगाडि मात्रै सरकारले विभिन्न 5वटा अध्यादेशहरू ल्याएको अवस्था थियो र त्यो अध्यादेश ल्याएपछि सरकारले ल्याएको अध्यादेशको विषयमा पनि काफी विवादहरू पनि भए। संसद सुरु हुनु अगाडि लगत्तै अगाडि किन अध्यादेश ल्याइयो भन्ने किसिमको चाहिँ विवाद पनि भएको थियो। यो सँगसँगै अरू समसामयिक विषयहरूमा हामी कुराकानी गर्नेछौँ। आगामी माघ 18 गतेबाट सुरु हुन लागेको संसदको हिउँदे अधिवेशन, यसमा सत्तापक्ष अर्थात् नेपाली कांग्रेस र नेकपा एमाले कसरी प्रस्तुत हुँदैछन् र समसामयिक अरू राजनीतिक विषयहरू छन्। हामीसँग स्टुडियोमा नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व युवा तथा खेलकुद मन्त्री, काठमाडौँ क्षेत्र नम्बर 10 बाट प्रतिनिधि सभा सदस्य हुनुहुन्छ राजेन्द्र केसी। हार्दिक स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
यहाँ चाहिँ पार्लियामेन्टमा निरन्तर हुनुहुन्छ र यो हिउँदे अधिवेशन सुरु हुन लागेको छ र यो चाहिँ अधिवेशन अब सरकारले बोलाउने भयो र यो चाहिँ एउटा नियमित प्रक्रिया पनि हो। यो अधिवेशन सुरु हुनुभन्दा केही समय अगाडि मात्रै खास गरिकन सरकारले ल्याएका अध्यादेशहरूको विषयमा चाहिँ काफी टिप्पणीहरू पनि भएका छन्। सर, तपाईँको आफ्नो धारणा यसमा के छ? अध्यादेश यसरी अधिवेशन अगाडि ल्याउनु राम्रो हो?
होइन, सर्वप्रथम त अध्यादेशबाट सरकार चल्नु नै राम्रो होइन र नियमित हिसाबले पार्लियामेन्टको चाहिँ मुख्य काम कर्तव्य भनेको चाहिँ कानुन निर्माण गर्ने नै हो, विधेयकमा छलफल गर्ने नै हो। र अहिले सरकारले एउटा यो मुलुकमा जुन एउटा अन्यल र विशेष गरेर आर्थिक क्षेत्र अत्यन्त शिथिल अवस्थामा रहेको र मुलुकको अर्थतन्त्र यस्तो अवस्थामा रह्यो, यो मुलुकको चाहिँ 10 खरब 18 खरब 60 अरब 30 करोडको बजेट बन्दै गर्दा गत साल हामीले मुस्किलले 10 खरब हाराहारीमा हामीले चाहिँ राजस्व उठायौँ र साधारण खर्च र वित्तीय व्यवस्थापन गरेर करिब करिब चाहिँ हाम्रो चाहिँ 3.75 खरब हामीलाई घाटामा छ। ऋण लिएर ऋणै तिर्नुपर्ने यो मुलुकको अर्थव्यवस्था छ र अहिले 6 महिनालाई पनि हेर्दै गर्दा 6 महिनाको अवस्था पनि त्यस्तै छ र रेभेन्यूमा हाम्रो सुधार हुन सकेको छैन र आम उद्योगी व्यापारी सर्वसाधारणको भनाइ चाहिँ आर्थिक क्षेत्र नै चलायमान भएन भन्ने सन्दर्भमा सरकारले यो हिउँदे अधिवेशनभन्दा केही अगाडि यो आर्थिक क्षेत्रलाई के के कारणले आर्थिक क्षेत्र चाहिँ पछाडि गयो त भन्ने सन्दर्भमा त्यसलाई विज्ञहरू राखेर छलफल गरेर र एउटा चाहिँ अध्यादेश लिएर आयो। विशेष गरेर चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायी ऐन 2076 भूमि सम्बन्धी र यो सहकारीको पनि आएको छ। यसको एउटै आशय के हो भने अब हाउसमा चाहिँ यो कानुन चाहिँ निर्माण प्रक्रिया लामो हुनसक्छ, 2-4 महिना पनि लाग्न सक्छ।
हजुर,
यो संसारको एउटा प्रक्रिया हो। कानुन भन्ने कुरो चाहिँ स्वाट्ट बनाउने चिज होइन, व्यापक छलफल गरेर समितिमा दफावार बुँदावार सबै गरेर गर्ने हो।
एकदमै।
र अहिले यो 6 महिना बित्दा पनि यो मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न सकिएन, रेभेन्यूहरूको पनि अवस्था राम्रो भएन, समग्र मुलुक नै अर्थतन्त्र शिथिल भएको गुनासो आयो। त्यसकारण एउटा अध्यादेशले पनि केही किसिमको प्रम्प्ट त्यसलाई चाहिँ करेक्सन गर्न सकिन्छ कि भन्ने तत्काल करेक्सन गर्नका लागि सरकारले अध्यादेश लिएर आएको छ। त्यो अध्यादेश आफ्टर अल चाहिँ पर्सि 18 गते त्यो पेस हुन्छ र 2 महिनाभित्र पास हुन्छ। तर 2-3 महिनामा पनि तात्विक केही परिवर्तन हुन सक्छ कि भन्ने असल नियतका साथ यो अध्यादेश आएको
भनेपछि अध्यादेशहरू जुन आए यसमा सरकारको नियत चाहिँ असलै नियत देखियो भन्ने तपाईँको टिप्पणी हो?
होइन। एकदमै असल नियत छ, यसमा कुनै खराब नियत छैन। त्यो त अब भोलि चाहिँ हाउसमा पनि पेस भइहाल्छ, यसमा खराब नियत होइन। तर यो पटक चाहिँ हिउँदे अधिवेशन 15-20 दिन एक महिना जति ढिला भएको हो। गत सालको हामीले हेर्दाखेरि पुसको चाहिँ पहिलो दोस्रो हप्तामा सुरु हुन्थ्यो, यसमा माघको दोस्रो तेस्रो हप्तामा जान लागि ढिला भयो।
18।
तर यो अत्यन्तै यो मुलुकलाई विशेष गरेर अर्थतन्त्रलाई चलायमान गर्न सकिन्छ भन्ने पवित्र उद्देश्यका साथ आएको छ। त्यसमा कुनै किसिमको
सर, अब यो त्यही त, अब तपाईँ पनि सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, पार्लियामेन्टको सार्वजनिक लेखा समितिमा। यो चाहिँ अध्यादेश असल नियतले सरकारले ल्याएको भन्ने कुरा यहाँको रह्यो, तर जसरी सत्तापक्ष कांग्रेस एमाले नै आफ्ना माननीयहरूलाई चाहिँ यो अध्यादेशको विषयमा चाहिँ एउटा चाहिँ तयारी गर्ने हिसाबले जुन तयारी, पूर्व तयारी जस्तो एउटा देखियो नि, त्यो चाहिँ किन त फेरि?
होइन, त्यो किनभने अध्यादेश पहिला चाहिँ किन यो हाउस सुरु हुने बेलामा अध्यादेश ल्यायो भनेर प्रतिपक्षको एउटा भनाइ छ होइन। प्रतिपक्षले हाउसै सुरु हुँदै थियो भने हाउसमा नल्याएर किन
यो भोलि पार्लियामेन्टमा प्रतिपक्षले एजेन्डा बनाउँछन् भन्नेमा तपाईँहरू निश्चित त हुनुहुन्छ?
होइन, एजेन्डा त प्रतिपक्ष बनाउने नै भयो नि। हाउस सुरु हुनुभन्दा केही दिन अगाडि किन लिएर आयो भन्दाखेरि यो कारण लिएर आयो, सत्ता पक्षले विशेष गरेर सरकारले यो चाहिँ लिएर आयो, हामीसँग सल्लाह थिएन, ल्याउनु पर्ने आवश्यकता थियो ल्यायो। तर भोलि पार्लियामेन्टमा त हामीले पनि बोल्नु पर्यो नि। बोल्ने क्रममा अहिले व्यापक कुरा के छ भने चाहिँ यो हाउस सुरु हुने बेला किन लिएर आयो भन्दा त्यसको पनि त जवाफ दिनु पर्यो, कसले दिनु पर्यो भन्दा त पार्लियामेन्टमा त पार्लियामेन्टेरियनले दिनु पर्यो, हामीले दिनु पर्यो।
एकदमै।
त्यसकारण यो चाहिँ अध्यादेशमा यो कन्टेन्ट यो छ, यो कारणले चाहिँ अध्यादेश ल्याउनु पर्यो भनेर एमाले आफ्नै चाहिँ संसदीय दल बोलाएर आफ्नो चाहिँ पार्लियामेन्ट सांसदहरूलाई चाहिँ भन्यो। हामीले 2 दिन लगालग चाहिँ गरेर के कारण ल्याउनु पर्यो, किन ल्याउनु पर्यो भन्ने सम्बन्ध व्यापक उठेको छ। त्यसलाई चाहिँ आफ्ना सांसदहरूलाई चाहिँ त्यो कुरो चाहिँ सूचित गर्नका लागि नै हिजो बोलाइएको हो। यो आवश्यक भएर लिएर आएको हो, त्यसमा कुनै किसिमको चाहिँ अरू किसिमको नियत छैन, त्यो कुरो
सर जुन यो अब मूलभूत रूपमा अब अर्थतन्त्रलाई चलायमान बनाउने सवालमा अब अहिले चाहिँ मुलुककै सबैभन्दा ठुला पार्टीहरू मिलेर बनेको सरकार पनि छ र यसमा चाहिँ तपाईँको चाहिँ लामो पोलिटिकल लिगेसी पनि आफैसँग जोडिएको होला, सरकार सत्ता चलाएको अनुभव, पटक पटक चलाएको अनुभव पनि होला। तर यो अर्थतन्त्रलाई चलायमान बनाउने सवालमा त सरकारले जुन एउटा सफलता प्राप्त गर्नुपर्ने हो, जुन अपेक्षा जनअपेक्षा हो, त्यो अनुसार त फेरि कुनै चमत्कार त भइराखेको छैन
भएको छैन, त्यो निश्चित हो। त्यसकारणै यो हामीले चाहिँ पहिलो समीक्षा गर्दाखेरि पनि मैले अहिले पनि भने त यहाँको हामीले चाहिँ पुँजीगत खर्च पनि गर्न सकेनौँ, हामीले रेभिन्यू पनि उठाउन सकेनौँ र समग्र रूपले चाहिँ अहिले चाहिँ आर्थिक क्षेत्र शिथिल अवस्थामा छ।
होइन? हजुर।
उद्योग वाणिज्य क्षेत्रमा काम गर्ने चाहिँ व्यापारी उद्योगीहरू पनि शिथिल अवस्थामा छन्। त्यस कारणले चाहिँ के के कारणले यो भयो भनेर चाहिँ विज्ञहरू साथीहरूसँग आम समाजसेवीसँग आम चाहिँ व्यापारीसँग सल्लाह गर्दा कानुन चाहिँ के अडचन छ, त्यो कानुनलाई हामीले बाधा अडचन फुकाउन सक्यौँ भने एकचोटि फेरि अर्थतन्त्र चलायमान हुन सक्छ भनेर त्यो सुझावका आधारमा यो भएको हो। र अहिले तपाईँले भनेको जस्तो यो स्मुथले गइदिएको भए त यो अहिले आवश्यक पनि थिएन कि अहिले हाम्रो अर्थतन्त्र जुन चाहिँ ठुलो पार्टीले सरकार बनाए, अब संसारमा पहिलो पार्टी र दोस्रो ठुलो पार्टीले सरकार बनाएको छ, यसलाई त अब छुट छैन नि।
दोस्रोमा।
अब यो कारणले चाहिँ हुन सकेन, बहुमत स्पष्ट छ। त्यसकारण सबै उद्योग चाहिँ वाणिज्य क्षेत्रका साथीहरू र आम उसको गर्दाखेरि केही कानुनमा अडचन छ जसले गर्दाखेरि चलायमान हुन सकेन। यो कानुन हामीले चाहिँ फुकाउन सक्यौँ र कानुन दिन सक्यौँ भने अर्थतन्त्र फेरि चलायमान हुन्छ। अब त तपाईँले पनि सुन्नुभएको छ, ब्याङ्कमा पैसा छ कोही लिन जाँदैन, सारा चाहिँ सटरहरू काठमाडौँ खाली छ, उद्योगहरू बन्द छ, के कारण यो हुन गयो त भन्ने सन्दर्भमा यसलाई व्यापक विज्ञहरूसँग सल्लाह अनुसार यो कानुनमा अहिले हामीले सुधार गर्न सक्यौँ भने चाहिँ यो तत्काल केही चाहिँ चलायमान हुन सक्छ अर्थतन्त्र भन्ने त्यो सुझावका आधारमा नै यो अहिले आएको।
जस्तो अब यो सरकार बन्दै गर्दाखेरि उठाइएका कुराहरू अर्थात् बाहिर आएका कुरा चाहिँ यो अहिलेको संविधान संशोधनको कुरा एकातिर छ भने अर्कोतिर चाहिँ अब स्टेबिलिटी, स्थिरता दिने होइन, किनभनेदेखि चाहिँ ठुला दलहरू नमिल्दा चाहिँ अरू साना साइजका दलहरूले चाहिँ खेल्ने प्रशस्त मौका पाए भन्ने तपाईँहरूको त्यो आरोप भनौँ अर्थात् तपाईँहरूको त्यो विश्लेषण थियो, त्यो कति हदसम्म सत्य पनि होला। तर अब यसरी अहिले कांग्रेस र एमाले नै मिलेर चाहिँ सरकार बनाएको पनि 6 महिना क्रस गरिसकेको अवस्था छ। आर्थिक अर्थतन्त्रलाई चलायमान बनाउने सवालमा हासिल गर्न नसकेको उपलब्धि त एकातिर होला, तर अर्को चाहिँ जस्तो तपाईँहरू दुइटै सरकार, दुइटै ठुला दलहरू मिलेर सरकारमा बसिसकेपछि त स्वाभाविक रूपमा तपाईँहरूले जे भन्नुभएको थियो त्यो कुरा त फेरि लागू भएन, त्यसको पनि त त्यो दायित्व त बोक्नु पर्ला नि सर।
होइन, त्यो एकदमै पऱ्यो दायित्व। किन मैले अहिले पनि भने नि दुईवटा ठुलो पार्टी होइन, स्थिर सरकारका सम्बन्धमा हामी प्रतिबद्ध छौँ।
होइन, अर्थतन्त्रको पाटोदेखि बाहेक अरू पनि त प्रतिबद्धता त थिए नि।
एउटा विकासको एउटा पहिलो शर्त के रहेछ भने स्थिर सरकार। संसारमा 5 वर्षसम्म एउटा, काहीँ 4 वर्ष, काहीँ 5 वर्ष, काहीँ 6 पार्लियामेन्ट सिस्टममा जुन छ, कमसेकम एउटा पार्टीले अथवा कुनै पनि पार्टीले आफ्नो घोषणापत्र यो मुलुकलाई आफ्नो सोच र यो मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धमा तयार गरेको दस्तावेज लागू गरेर त्यो सरकार त स्थिर हुनु पर्यो नि। तर नेपालको दुर्भाग्य अहिलेसम्म 2007 सालदेखि बनेका सरकारमा कुनै सरकार पनि 5 वर्ष टिक्न सकेन, आफ्नै कारणले, बाह्य कारणले, एक आपसको खिचातानीको कारणले यो बन्न सकेन।
हजुर।
ताकि पहिलो हाम्रो विकासको शर्त भनेको स्थिर सरकार हो। अहिले यो सरकार चाहिँ गठन गर्नु पर्नुको कारण एउटा स्थिर सरकार हो। स्थिर सरकार अब हामी यो 3.5-4 वर्ष दिन्छौँ, 3.5 वर्ष दिन्छौँ भन्ने कस्टमा यो सरकार चाहिँ एमाले जुन कांग्रेस पहिलो पार्टी, एमाले दोस्रो पार्टी बनेको छ। जनताले पनि स्थिर सरकार हरेक 6-6 महिनामा प्रधानमन्त्री चेन्ज हुने, 9 महिना 1.5 वर्षको पिरियडमा 4-5 चोटि चाहिँ प्रधानमन्त्री चेन्ज हुने भन्दा यो राम्रो सन्देश गइरहेको छैन, नेसनल्ली पनि इन्टरनेसनल्ली पनि गएन। त्यसकारण अब बिरलै अरू जे भए पनि यो चाहिँ स्थिर सरकार रहोस् र स्थिर सरकारले चाहिँ अब चाहिँ आगामी दिन चाहिँ राम्रो काम पुँजीगत खर्चका सवालमा अथवा तन्त्र चलायमान गर्ने सवालमा, ल एन्ड अर्डर मेन्टेन गर्ने सवालमा, आर्थिक सामाजिक जीवन रूपान्तरण गर्ने सवालमा सजिलोसँग अगाडि काम गर्न सकोस्। उसलाई त अब कसैको छेकावट त छैन, स्पष्ट बहुमत छ भनेर यो एक किसिमको चाहिँ बिरलै पाइने एउटा चाहिँ अवसर कांग्रेस र एमाले लिएको छ। र यो 6 महिनाको अहिले चाहिँ सरसर्ती चाहिँ मूल्याङ्कन गर्दा त्यति सेटिस्फ्याक्ट्री अब सन्तोषजनक अवस्था देखिएन। जनताले जुन अपेक्षा गरेका थिए, हुन त अझ हामीसँग अझ 3 वर्ष बाँकी छ, जुन 6 महिनामा जुन चल्नु पर्थ्यो त्यो अवस्था नदेखेको कारणले अब फेरि समीक्षा गरेर कसरी अगाडि बढ्ने र अब साँच्चै नै यो मुलुकलाई समृद्धि दिनका लागि कहाँ कमी कमजोरी छ भन्ने सन्दर्भ यो अध्यादेश पनि आएको हो।
बाँकी छ।
र अध्यादेश बाहेक अब आउँदा दिनहरूमा पनि हामीले गर्न पुँजीगत खर्चका कुराहरूमा अब अहिले अलिकति अर्थतन्त्र चलायमान गर्न नसक्नु कारण चाहिँ सरकारले पुँजीगत खर्च गर्न सकेन, ताकि सरकारको पैसा बाहिर आउन सकेन भन्ने पनि छ, होइन। यी आदि धेरै कुराहरू यसमा छन्। त्यसले गर्दा अब यो दुईवटा मेन पार्टी र गठबन्धन पार्टीहरू सल्लाह गरेर आउँदो दिनमा यसको एउटै लक्ष्य भनेको स्थिर सरकार, मुलुकको समृद्धि हो, त्यसमा दायाँ बायाँ हुँदैन।
कांग्रेस सरकारमा र एमालेको नेतृत्वमा रहेको यो सरकार हैन, आलो पालो पनि छ, त्यो चाहिँ तपाईहरुको आन्तरिक सहमति त्यो खालको भएको अवस्था हो। र यो जुन हिसाबले चाहिँ तपाईहरुले यो संविधान संशोधनका कुराहरू चाहिँ गरिराख्नु भएको थियो, डे वानबाट यो फर्मेसन जुन भयो, त्यसले जुन यात्रा लिनु पर्थ्यो हैन, तुरुन्तै त्यो चाहिँ त्यसको समीक्षा गर्ने अर्थात् यसलाई चाहिँ संविधान संशोधनका दिशामा चाहिँ काम गर्ने भनेर, यद्यपि संविधान संशोधन जस्तो कुरा चाहिँ तुरुन्त रातो दिन हुने कुरा पनि भएन हैन, ओभरनाइट हुने कुरा भएन, तर त्यसको सुरुवात त काहीँ न काहीँबाट हुनुपर्ने, त्यो चाहिँ कहाँ पुग्यो त माननीयज्यू?
होइन, पहिलो मुद्दामा नै हामीले यो मुलुकमा हामीले 72 सालमा जुन संविधान सभाका मार्फतबाट यो मुलुकमा संविधान निर्माण गऱ्यौँ र करिब करिब 10 वर्ष पुग्दै लाग्दाखेरि चाहिँ केही कमीको यो संविधानले जुन सोच राखेको थियो त्यो सोच अनुसार चाहिँ कतै हाम्रो यो निर्वाचन प्रणालीमा गणतन्त्र, सङ्घीयता र प्रजातन्त्रमा त हामीले अन्य कुरा गर्ने कुरै भएन। कतै निर्वाचन प्रणालीका कारणले पनि चाहिँ यो हङ पार्लियामेन्ट चाहिँ हङ गभर्मेन्ट बन्ने, स्थिर सरकार बन्ने, अलिकति चाहिँ लुछाचुँडी बढीको अवस्था हो कि भन्ने अहिले सबैको आम पब्लिकको धारणा नै संविधानमा प्रतिबिम्बित हुनुपर्छ। र अहिले चाहिँ निर्वाचन प्रणालीमा चाहिँ यो चाहिँ समावेशी र समानुपातिक पनि नघट्ने, त्यसको अहिलेको जुन उपलब्ध छ त्यसलाई पनि नघटाउने र सबैको प्रतिनिधित्व गरेर र एउटै पार्टीको बहुमत आउन सक्ने, जनताले चाहेको पार्टीको आउन सक्ने कुनै एउटा मोडालिटी तयार गर्नुपर्छ कि भनेर विषय अनुसार तिना कुराहरू धेरै होलान्। विशेष गरी निर्वाचन प्रणाली चाहिँ अब परिवर्तन गर्नुपर्छ कि भन्ने लाइनमा पार्टीको सोचाइ छ र एक नम्बर मुद्दामा राखिएको छ। र अहिले दुईटा पार्टीको चाहिँ यसमा चाहिँ हामीले होमवर्क गर्दै थियौँ।
81 प्रधानमन्त्रीले 87मा भनिदिनु भयो, त्यो सम्बन्धमा कसरी भन्नुभयो उहाँले, त्यो सम्बन्धमा पनि अब एक किसिमको कुराकानी भइरहेको छ। तर अहिले जनताले खोजेको के हो भने आगामी 84को चुनावमा चाहिँ स्थिर सरकार दिन सक्ने खालको एउटा निर्वाचन प्रणाली प्रक्रिया सुरु होस् भन्ने त्यो जनताको चाहना हो। त्यसको नेतृत्व कांग्रेस लिन चाहन्छ र कांग्रेसले त्यसकारण भन्यो कि अब संविधान चाहिँ संशोधनको पनि एउटा एजेन्डा चाहिँ प्रमुख बन्नुपर्छ भन्यो। त्यो कांग्रेस र एमाले चाहेर हुने कुरो पनि होइन, त्यो जनताले चाहेको एजेन्डामा आम पार्टी त सहमत भइ नै हाल्छ, तर त्यसको नेतृत्व कसले लिने भन्दा कांग्रेसले लिएर कांग्रेसले यो चाहिँ संविधान संशोधनको प्रस्ताव राखेको छ। यो कुनै पनि हालतले अगाडि बढ्नुपर्छ। त्यसको औचित्य एउटा अहिले गठबन्धनको औचित्य भनेको त्यो पनि हो, स्थिर सरकार र संविधान सभा
सो थ्रेसहोल्डको विषयमा पनि केही बहस भएको हो?
होइन। अहिले त संविधान थ्रेसहोल्डको सम्बन्धमा पनि धेरै सारा तिना पार्टीहरू चाहिँ धेरै पार्टी चाहिँ भएर 1 सिट 2 सिट 4 सिट पार्टीले पनि स्थिर सरकार नआएको भन्ने कस्टमा कुरो भएको हो। 5%
फेरि त्यसलाई पनि लोकतन्त्रको एउटा ब्युटीका रूपमा त लिनु पर्ला नि, जनमत त कतै न कतै अभिव्यक्त भयो भन्ने हिसाबले लिन सकिन्न र साना दलहरूलाई?
सकिन्छ, तर त्यसलाई चाहिँ एउटा चाहिँ जस्तो 2% हो कि 3% हो कि 5% हो कि 10% हो कि त्यो हिसाब। जस्तो अब तपाईँ पहिला भन्नुहोस् कि यो 64को चुनावमा 70को उसमा करिब 22,000 21,000 मत ल्यायो भने एकजना सांसद 600मा हुन्थ्यो भने अहिले चाहिँ त्यसको डबलले पनि प्राप्त हुँदैन। त्यो जनमतको पनि कदर गर्ने होइन, र धेरै यो चाहिँ पार्टीहरू पनि नजन्मिने खालको एउटा त्यो सहमतमा हुने कुरा हो भने सहमतिमा त्यो किसिमको पनि चाहिँ निर्वाचन प्रणालीमा चाहिँ परिवर्तन गर्न सकिन्छ कि त्यो पनि एउटा कारक हो कि भन्ने सम्बन्धमा छलफल भएको हो। त्यो त अब संविधान संशोधन जस्तो कुरा त्यो सबै पार्टीहरूको सहमति लिएर युनानिमसली हुने कुरामा अब छलफल त अब आउने भयो नि त, छलफलमा त कुरा गरिनु भयो, एउटा पार्टीले आफ्नो कुरा राख्ने होला, अर्को पार्टीले अर्को राख्ने होला, र के गर्दा यो मुलुक त्यो संविधानले यो मुलुकलाई अलि समृद्ध गर्न सक्छ र एक आपसको छ सदाशयता, सद्भाव र एकता र भाइचारालाई अगाडि बढाउँदै मुलुक विकास हुन्छ भन्ने नै यो संविधानको मुख्य लक्ष्य हुनुपर्छ।
अब जस्तो अहिलेको यो यत्रो चाहिँ ठुला दलहरू मिलेर बनेको सरकारले दिइराखेको डेलिभरीको विषयमा त हामीले काफी चर्चा पनि गरिसक्यौँ। अब त्यो हिसाबको डेलिभरी अर्थात् जनअपेक्षा अनुसारको डेलिभरी भइ नसकेपछि के छ सर? जस्तो केपी शर्मा ओलीज्यूले फिक्स टर्मसम्म एउटा निश्चित समझदारी सम्झौता बमोजिमको टर्मसम्म उहाँले नेतृत्व त गर्नुहोला, तर उहाँ जो ड्राइभिङ सिटमा बस्नु भएको छ उहाँका सहयोगीहरूले पनि त चाहिँ त्यो डेलिभरी दिन नसक्नु भएको हो कि उहाँको टिमले? के छ यहाँको समस्त समीक्षा सर?
होइन, अहिले समग्र रूपले मैले अहिले पनि भने जुन उद्देश्यका लागि यो गठबन्धन बनेको थियो त्यो उद्देश्य चाहिँ अपेक्षित हिसाबले चाहिँ प्राप्त नभएको ठिक हो। त्यसै कारण हामी भनिरहेका छौँ कि यो सरकार निर्माण गर्ने बित्तिकै स्थिर सरकार भयो, अब यसले जमेर काम गर्नुपर्छ भन्ने सम्बन्धमा जसरी एउटा चाहिँ बिरलै प्राप्त हुने अवसर प्राप्त भएको थियो त्यो अवसरलाई भरपुर सदुपयोग गर्न नसकेको अवस्था देखिन्छ। यद्यपि केही पनि नभएको झ्यालडोकै बन्द गरेर बसेको भन्ने चाहिँ होइन, तर जुन गति यसले लिनु पर्थ्यो, जुन स्पिडमा गेरअप हुनुपर्थ्यो त्यो गेरअप हुन सकेन र त्यसै कारण अब यो 6 महिना भयो, 6 महिनामा धेरै प्राप्त हुन्छ भनेर नभनौँ, तर अब यसले आफ्नो गति लिनुपर्छ भन्ने सन्दर्भमा है अहिले जुन चाहिँ यो अहिले अध्यादेश आएको छ, अब यसपालि हामीले थुप्रै यो विधेयक अधिवेशन पनि हो र कति कति 19-20 वटा विधेयक हामी पास गर्ने उसमा छौँ।
हजुर।
महत्त्वपूर्ण विधेयकहरू छ निजामतीको सम्बन्धमा, यो प्रहरी ऐनका सम्बन्धमा, विद्यालय विधेयक छ, चाहिँ शिक्षा विधेयक छ।
शिक्षा।
यी सबै विधेयकहरूलाई अहिले चाहिँ समितिमा व्यापक काम भइरहेको छ र बढी से बढी कानुन गरेर जस्तो अहिले संहिताको प्रश्न उठेको छ, संहितालाई दिनुपर्ने एउटा स्वायत्त बनाउनु पर्ने, उसलाई अधिकार दिनुपर्ने कुरा कतिपय कानुन बाझिएर बसेको छ, त्यसलाई पनि हामीले चाहिँ दिनु छ। त्यसकारण यो चाहिँ यो विधेयक अधिवेशनले यी सबै कुरा दिइसकेपछि यसले एउटा चाहिँ गति लिन्छ भन्ने नै आशावादी हुनुपर्छ।
त्यही त अब यो हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा धेरैजना माननीयहरू यसबीचमा सदन नचल्दाखेरि विभिन्न विवादहरू उत्कर्षमा पुगेका छन्। कतिपय अदालत धाउँदै गर्नुभएको अवस्था छ र कतिपयलाई चाहिँ अनुसन्धान गरिनुपर्छ, उहाँमाथि चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ उहाँहरूमाथि भनेर प्रश्नहरू पनि बारम्बार उठिराखेको अवस्था छ।
यो मैले समग्रमा तपाईँ अब लामो समयदेखि पार्लियामेन्टमा चाहिँ रिप्रेजेन्ट गरिराख्नु भएको एउटा व्यक्ति भएको हिसाबले सार्वजनिक जीवन, त्यसमा पनि राजनीतिमा भएको मान्छे, चाहिँ संसदमा भएको मान्छे, मन्त्री भएका मान्छेहरूको जीवनमा जुन किसिमका यो समस्याहरू आउँछ नि सर, त्यो समस्यालाई नि अब सत्ता अर्थात् सरकारको निकट रहेका व्यक्तिहरूलाई बचाइन्छ जहिले पनि, उनीहरूलाई चाहिँ उन्मुक्ति दिन खोजिन्छ भन्ने एउटा भाष्य छ हाम्रोमा। योबाट चाहिँ मुक्त भएर सबैलाई कानुनले समान दृष्टिकोणले हेर्न सक्ने अवस्था हामी किन बनाउन सक्दैनौँ? के छ अनुभव?
होइन, अब त्यस बुझेँ।
प्रश्नहरू त धेरै उठ्न थाले नि सर।
अहिले त तपाईँले भन्नुहोस् न, आजको 15-20 वर्ष अगाडि त यो उठ्थेन नि त। 15-20 वर्ष अगाडि त धेरै कुरा उठ्थेन। अहिले यही नै कुरा हो, कानुनी राज्य भनेको नै यही हो कि जसले गलत गर्छ, गलत गर्नु हुन्न, त्यो सर्वोत्तम मान्यता हो। तर अब कोही सांसदका नाताले, कोही मन्त्रीका नाताले मुलुकमा भ्रष्टाचार गर्छन्, कहीँ इन्भल्भ हुन्छन् भने त यो बिचमा त थुप्रै देखियो नि त। हिजो त तपाईँले सुन्नु भएको थिएन, पञ्चायत कालमा त सुनिन्थेन, त्यसपछि पनि तपाईँले कम सुन्नुहुन्थ्यो। अब कुनै पनि हालतले सबैलाई समान कानुन हुनुपर्छ, कानुनी शासन हुनुपर्छ र कसैले पदको दुरुपयोग गरेर कुनै चाहिँ आम्दानी अथवा कुनै चाहिँ ऊ गरेको छ भने त्यसलाई कारवाही गर्नुहुन्छ भनेर यो बिचमा त थुप्रै राजनीति गर्यो। म नाउँ लिन चाहन्न, चाहे कांग्रेसको होस् चाहे माओवादीको होस्, कोही अहिलेसम्म जेलमा हुनुहुन्छ, कोही जेलबाट बाहिर निस्किनु भएको छ, कोही मुद्दा खेप्दै हुनुहुन्छ। यो त एउटा उपलब्धिकै रूपमा लिनुहोस् न, यसलाई गलत किसिमले होइन, जसले गलत काम गर्छ, मैले भोलि गलत काम गरेँ भने म जानुपर्छ। र राजनीतिलाई हतियार बनाएर पदलाई दुरुपयोग गरेर जुन चाहिँ सत्ताको चाहिँ उयो पावर देखाएर, शक्ति देखाएर, चाहिँ सम्पत्ति कमाएर जुन भ्रष्टाचार छ, यो बिचमा त बिस्तारै आएको छ नि त। चाहे तपाईँहरूको मिडिया मार्फत होस्, अहिले तपाईँले हेर्दा हेर्दै यो 5-7 वर्षकै पिरियडमा हेर्नुहुन्छ भने 8-10 जना त इन्भल्भ हुनुहुन्थ्यो, देखियो। अब त्यसमा कोही चाहिँ बाहिर बस्नु भएको छ, कोही मुद्दा लड्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, यो कुरो त उपलब्धि होइन र। त्यस कारण यो कानुनी राज्य भनेकै हो, जसले गलत गर्छ त्यसले सजाय पाउनुपर्छ, तर सत्ताको आडमा कसैले पनि आफूलाई बचाउने र बच्नु हुँदैन। यो
त्यो प्रवृत्ति देखियो भन्ने आरोप त छ नि सर,
होइन, त्यो देखियो होइन, कहाँ स्वाभाविक हुन्छ त्यो देखायो भए त होइन, सुन्नुहोस् न, त्यो देखेको भए त अहिले कसरी चाहिँ साथीहरू जेलमा हुनुहुन्छ त, बन्ना नलिउन् त, कति हिरासतमा कतिजना जानुभयो त?
कि त्यो स्वाभाविक हो? होइन, सत्ताको चरित्र पनि होला।
माओवादीकै आफ्नै चाहिँ उसमा माओवादीकै वरिष्ठ मान्छे जानुभएको छ, कांग्रेस आफै सत्तामा हुँदाखेरि कांग्रेसका मान्छे जानुभएको छ, होइन र? त्यसकारण यसलाई चाहिँ हामीले गलत अर्थले नलिउँ कि यो अहिले जसरी चलिरहेको छ त्यो अभियानकै रूपमा जसले गलत गर्छ, चाहे त्यो सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, गलत काम गर्नेलाई उचित सजाय हुनुपर्छ भन्ने नै कानुनी राज्यको मान्यता हो। त्यसकारण पनि म भन्छु अहिले जसरी यो 5-7 वर्षमा आइरहेको छ, अझ यो बढ्दै जानुपर्छ। यसलाई अभियानकै रूपमा भ्रष्टाचारी निर्मूल गरौँ र कुनै शक्तिको आड दुरुपयोग गरेर चाहिँ अकुत सम्पत्ति कमाउनु भएको छ भने अन्ततोगत उहाँ चाहिँ जेलको सिँढीमै हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढौँ भनेर अहिले त पत्र पत्रिकामा आइरहेछ, हरेक दिन समात्या भनेको छ, फलानाले चाहिँ सहकारी बनाएको छ, फलानाले सुनमा बनाएको छ,
हजुर, तर त्यो घटी चाहिँ राखेको छैन कि एक्सपोज ज्यादा भएको हो?
होइन? एक्सपोज पनि भएको हो र नघटेको पनि हो, दुइटै हो। गर्दै नगरायो भने त एक्सपोजै हुन्थेन, होइन? अनावश्यक अलि पनि र्युमर्स छ, तर केही भएरै यो कुरो आएको छ, नभएको भए त आउँदैन नि त। कहीँ न कहीँ 2% होला, 1% होला, 5% होला, अब नभइकन त अनायास त आएको छैन नि त। मेरो नाउँ त तपाईँले सुन्नु भएको छैन अहिलेसम्म, मैले गरिनँ होला, मैले पनि गरेँ भने मेरो पनि आउला। त्यो हिसाबले यो चाहिँ एक्सपोज भन्दा पनि केही कुराहरू यो चाहिँ अब यो मुलुकको शत्रु भनेको भ्रष्टाचार पनि हो, यो मुलुकको विकासको बाधक भनेको भ्रष्टाचार पनि हो भन्ने एउटा अभियानको रूपमा मुलुक अगाडि बढेको छ। जो जसले गलत गर्छ, गलत गर्नेलाई कानुनी सजाय हुन्छ भन्ने सन्देश हामीले दिनु छ। त्यो चाहिँ सुरुवात भइसकेको छ।
अब जस्तो हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा छौँ हामी, नेपाली कांग्रेस आफै अन्तर्पार्टी पनि तपाईँहरूको पार्टीको 15औं महाधिवेशनको चर्चा छ। यद्यपि यो चाहिँ कहिले हुन्छ भन्ने कुरा अझै पनि टुङ्गो लागेको छैन। धेरै नेताहरूले चाहिँ आफूलाई उम्मेदवार, कसैले सभापतिको उम्मेदवार, कसैले महामन्त्रीको उम्मेदवार चाहिँ घोषणा गरेर चाहिँ देश दौडा गर्न थालिसक्नु भएको छ। कांग्रेसको महाधिवेशन जस्तो स्वाभाविक रूपमा तपाईँहरूको सेड्युल अनुसार 4 वर्षले हुने हो भनेदेखि त 82 साल मङ्सिरमा हुनुपर्ने होला, तर त्यो सम्भावना देखिन्छ सर अहिले?
हाम्रो विधान त हाम्रो सभापतिले र चाहिँ पदाधिकारीहरूले हाम्रो केन्द्रीय समितिमा हामीलाई आश्वस्त बनाउनु भएको छ। विधान अनुसार संविधान चाहिँ अधिवेशन हुन्छ, विधानलाई बित्ने काम हुँदैन, समयमै अधिवेशन हुनु भनेर पटक पटक आश्वस्त बनाउनु भएको छ।
हजुर।
तर झट्ट अहिले जम्मै सेड्युल हेर्दाखेरि चाहिँ मङ्सिरमा चाहिँ अलि भ्याइँदैन कि, किनभने यो 8 तहको हामीले चुनाव गर्नुपर्नेछ। हामीले अहिले चाहिँ यो क्रियाशील नवीकरणमा यो उसो एक महिनाभित्र ल्याउनु माघ 15 गतेसम्म माघसम्म भनेर फेरि हामीले समय दिएको छौँ। त्यो पहिला हाम्रो क्रियाशीलबाट नै भोटर चाहिँ तय हुन्छ भन्दा स्पिडमा काम गऱ्यौँ भने मङ्सिरमा होला, होइन भने पनि अर्को 6 महिनाको हाम्रो प्रोभिजन छ, त्यो भित्र हुनुपर्छ।
भनेपछि अर्को एक वर्ष चाहिँ जाँदैन, 82को 6 महिना पछाडि हुन्छ।
अहिले त्यही त नजानु पर्यो। हाम्रो नेताहरूले हामीलाई चाहिँ अब जुन पदाधिकारीहरूले चाहिँ हाम्रो प्रत्येक केन्द्रीय समितिको कुरा उठेको छ होइन, टाइममा विधान त अधिवेशन हुनुपर्छ भन्ने कुरा उठेको छ। विधान त अधिवेशन हुन्छ, विधानमा जुन चाहिँ कार्यकाल दिएको छ त्योभन्दा एक्सिड गर्दैन भन्ने नै हामी आश्वस्त छौँ।
अब 15औं महाधिवेशन चाहिँ नेतृत्व हस्तान्तरणको सवालले कांग्रेसका लागि निकै नै महत्त्वपूर्ण एउटा अर्को मोड हो जस्तो लाग्छ। शेरबहादुर देउवा जो चाहिँ लामो समय चाहिँ तपाईँहरूको पार्टीमा दुई कार्यकाल उहाँ सभापति रहनुभयो र अब पटक पटक प्रधानमन्त्री पार्टीको नेतृत्व सम्हालेको व्यक्ति, उहाँले चाहिँ अब यो तपाईँहरूको विधानअनुसार फेरि चाहिँ सभापति बन्न नमिल्ने अवस्था भएको हिसाबले कांग्रेसको नेतृत्व अब जसले लिन्छन् उनी नयाँ मान्छे आउने स्वाभाविक रूपमा छ। त्यो हिसाबले गर्दाखेरि कांग्रेसको यो 15औं महाधिवेशन पार्टी जीवनमा अर्थात् कांग्रेसलाई अझै पनि अद्यावधिक र यो समय सान्दर्भिक राख्नको लागि चाहिँ कति महत्त्वपूर्ण छ त सर?
यो अब एक किसिमले अहिले तपाईँले पनि भनिसक्नुभयो, एउटा नेताहरू जुन शीर्ष नेता हामी भन्छौँ उहाँहरूले अब ह्यान्डओभर गर्दै हुनुहुन्छ, त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण राख्छ।
हजुर,
र अर्को कुरो अहिले चाहिँ मुलुकमा चाहिँ पुस्तान्तरण, युवान्तरण, हस्तान्तरण कुरो पनि चलिरहेछ, त्यसले पनि एउटा सन्देश दिन्छ नेपाली कांग्रेसलाई भन्दा निश्चित रूपले हिजो हाम्रो नेताहरूले जसरी यो पार्टीलाई संरक्षण गर्नुभयो, गति दिनुभयो र थप गति दिन चाहिँ अब चाहिँ नेताहरू सक्षम हुनुहुन्छ र 15औँ महाधिवेशनले चाहिँ नेपाली कांग्रेसलाई अझ बलियो बनाउँछ भन्नेमा म विश्वस्त छु।
एकदमै। अहिले सभापतिमा जो उम्मेदवारहरू आफूलाई प्रत्याशी दाबी गरेर चाहिँ दौडिराख्नु भएको छ, शेखर कोइरालादेखि लिएर अरू अरू पनि, के लाग्छ तपाईँलाई यो दौड नै अन्तिम होला कि यसमा फेरि अर्को चाहिँ गेममा चाहिँ?
होइन, अब चाहिँ धेरै थपिनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने हिजो एउटा समय थियो होइन, गिरिजाप्रसाद कोइराला, गणेश मानजी, किशोरजी, इभेन शेरबहादुर देउवाजीको एउटा समय थियो। अब अर्को लेयरमा यो चाहिँ आउँदैछ, त्यसकारण अर्को लेयरमा चाहिँ स्वाभाविक रूपले चाहिँ आम चाहिँ साथीहरूको बिचमा गएर म पार्टीलाई चाहिँ अझ जीवन्त बनाउँछु, बलियो बनाउँछु, सशक्त बनाउँछु, हिजो 2015 सालको जस्तै 2/3 ल्याउने पार्टी बनाउँछु, 48 सालदेखि नै बहुमत ल्याउने पार्टी बनाउँछु भनेर आफ्नो सोच, आफ्नो चाहिँ तदारुकताका साथ अगाडि आउनुभएको छ।
एकदमै।
त्यस्तो नेता पार्टीमा धेरै हुनुहुन्छ भन्दा मलाई लाग्छ यो पटक चाहिँ यो सभापतिको लागि अन्य पार्टीको अन्य पदको लागि पनि अलिकति धेरै प्रतिस्पर्धामा उत्रिनुहुन्छ कि जस्तो मलाई लाग्छ।
तपाईँको के छ यसमा?
होइन, मेरो ठिकै म अहिले केन्द्रीय सदस्य छु र सल्लाह गरेर चाहिँ मेरो पनि अब केन्द्रीय सदस्य अथवा एक स्टेप माथि जान सक्ने सोच हुनसक्छ। त्यसकारण चाहिँ मेरो अहिले यही नै हो भनेर मैले तय गरेको छैन र समय आउँदाखेरि तय गर्छु।
अहिले तपाईँहरूको पार्टीमा जो चाहिँ निर्वाचित महामन्त्री द्वय हुनुहुन्छ, उहाँहरू युवा पनि हुनुहुन्छ र कांग्रेसको अर्को एउटा चाहिँ पुस्ताको नेतृत्व गर्नुहुन्छ। उहाँहरूको पनि खास गरिकन गगन थापाको जुन जबरजस्त चाहिँ दाबी सभापतिमा अहिले देखिराखिएको छ, देश दौडाका कुराहरू पनि छन् र पार्टी संस्थापनसँग चाहिँ उहाँको निकटताको कुरा पनि छ। गगन थापा सभापतिका लागि स्ट्रङ क्यान्डिडेट हुन्?
होइन, अहिले के देखियो भने अब गगन थापा र शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्रजी, विश्वप्रकाश शर्मा अहिले जुन आइरहेको छ नि, त्यसमा अब अहिले चाहिँ युवाको हिसाबले उहाँको पनि राम्रो देखिन्छ।
हजुर।
अब उहाँकोले पनि महामन्त्री हो, उहाँ कमजोर उम्मेदवार कसरी भन्न सकिन्छ?
हजुर।
र अब डाक्टर शेखर पनि एउटा चाहिँ अनुभवी लामो, उहाँ पनि कमजोर हुनुहुन्न। त्यसकारण मैले भने नि अब समयले चाहिँ कांग्रेसको नेतृत्व कसलाई दिँदाखेरि कांग्रेस बलियो हुन्छ भन्ने कुरो त महाधिवेशनका आम डेलिगेटले बताउने कुरा हो। यो यी नेताहरू सबै बलियो हुनुहुन्छ।
होइन, कांग्रेसको चाहिँ अब जुन प्रतिस्पर्धा जुन हुन्छ नि महाधिवेशनमा तपाईँहरूको, त्यो त्यसका लागि चाहिँ तपाईँको आफ्नो बुझाइमा चाहिँ एउटा पुस्तान्तरण हस्तान्तरण अर्थात् त्यो चाहिँ एउटा समन्वय पुस्ता होइन, कुनै न कुनै कांग्रेसको चाहिँ पुस्ता, कुन पुस्ताले चाहिँ अलिकति राम्रो गर्ला, कांग्रेस अगाडि बढाउला भन्ने कुरा नि सर।
हो होइन, अब त्यो हेर्नुहोस् न, युवा भन्दाखेरि कति युवा भन्दा पनि युवाको परिभाषा पनि आफ्नो छ। जोस उमेरले मात्र युवा हुँदैन भन्ने पनि हाम्रो पार्टीमा ठुलै जबरजस्त चाहिँ एउटा विचार छ, चर्चा छ होइन।
कांग्रेसका युवा नेताको आफ्नै चर्चा छ फेरि।
युवा भने के त उमेरको युवा हो कि विचारको युवा हो कि सक्रियताको युवा हो कि भन्ने पनि छ। तर मलाई लाग्छ अहिले कांग्रेसमा जुन किसिमको चाहिँ एक किसिमको कांग्रेस अब अरू पार्टीसँग गठबन्धन गरेर जानुपर्ने अवस्था चाहिँ सिर्जना भयो। कांग्रेस मुलुकभरि धेरै बलियो, हिजो त्यत्रो दुई तिहाई ल्याउने पार्टी, दुई दुई पटक बहुमत लिएर आएको पार्टी जुन कमजोर छ त्यो सबैलाई करेक्सन गरेर साँच्चै नै यो पार्टीलाई एकल बहुमत ल्याउने र जनताको प्रिय पार्टी बनाउने खालको चाहिँ नेतृत्व आउँछ। यही बिचबाटै आउँछ, यही बिचमा आउँछ, नयाँ मान्छे आउनुहुन्न।
15औँ। अब यो चाहिँ जुन कांग्रेसको लिगेसी छ 70 वर्ष चान्चुन लामो चाहिँ जुन झनै 80 नै वर्षको जुन लिगेसी, लामो लिगेसी छ, अब कांग्रेसले 15औँ महाधिवेशनको त्यसको चाहिँ अर्थ पनि महत्त्वपूर्ण हुने भयो। गणेशमानजी बीपी कोइरालाको एउटा पुस्ताको कुरा भयो, त्यो पछाडि चाहिँ सुशील कोइराला होइन, शेरबहादुर देउवा पछाडि, त्यो भएर अर्को पुस्ता अब जसरी कांग्रेसको नेतृत्वमा आउँदैछ नि सर, योबाट चाहिँ अब समय सान्दर्भिक रूपमा कांग्रेसको यति लामो लिगेसीलाई जोगाएर लाने, भोलि चाहिँ यो चाहिँ तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ विभिन्न पार्टीहरू त बिलाइ भएर गए, हराएर गए, त्यो खालको त अवस्था त पक्कै पनि छैन। त्यसलाई त्यो समय सान्दर्भिक रूपमा पार्टीलाई अगाडि बढाउनको लागि चाहिँ कांग्रेसका अहिलेका देखिएका जो दावेदार मध्येमा कोही उहाँहरूको क्षमता योग्यताको आधारमा तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ?
अहिले त मैले ठ्याक्कै यसरी मूल्याङ्कन त गर्न सक्दिनँ, तर अहिले जति पनि नेताहरू चाहिँ अहिले चाहिँ जुन सभापतिको घरमा हुनुहुन्छ होइन, मेरो त्यस्तो प्रश्न छैन।
भनौँ तपाईँको किताब प्रष्ट छैन,
म यो यही नै हुनुपर्छ, यो नै भयो भने मेरो प्रश्न हिजो पनि छैन, आज पनि छैन। म चाहन्छु साँच्ची नै डेलिगेटहरूले,
फेरि पनि कांग्रेस जस्तो पार्टीमा त लोकतान्त्रिक अभ्यास, हार जित, प्रतिस्पर्धा हुनुपर्छ भन्ने कुरो त हो नि त सर।
त्यही त म के चाहन्छु भने मुलुकभरिको डेलिगेट्सले यस्तो एउटा निर्णय गरोस् जसले साँच्ची नै मूल्याङ्कन गरेर कांग्रेसलाई एउटा बलियो कांग्रेस बनाउन सक्ने अठोटका साथ अगाडि बढेको मान्छेलाई चाहिँ उम्मेदवार बनाओस्। मैले यही नै हुनुपर्छ भनेर अहिले अठोट गरेको छैन।
अहिले जुन तपाईँहरूको चाहिँ यो सदस्यता, क्रियाशील सदस्यताको नवीकरणकै विषयमा पनि काफी विवादहरू भएका छन्, यो नयाँ चाहिँ होइन, बारम्बार हुने गर्दछ। कांग्रेसमा यो क्रियाशीलको विवाद कहिले सुल्झिन्छ सर?
अहिले यो क्रियाशीलको कुरा के छ भने
के हो यसको अन्तर्वस्तु के हो? यो चाहिँ किन चाहिँ यो चाहिँ हर चाहिँ अधिवेशनको पूर्व सन्ध्यामा चाहिँ यो एउटा ठुलो काँडा जस्तो बन्छ क्या तपाईँहरूलाई?
यसमा हाम्रो एउटा केही विधानलाई हामीले हुबहु लागू गर्न सकेनौँ। नेपाली कांग्रेसको सदस्य जो कुरो पनि हुन सक्ने र तर सक्रिय सदस्य हुनुको लागि त्यो साधारण सदस्यबाट पहिचान गरेर जो एक्टिभ छ त्यसलाई चाहिँ सक्रिय सदस्य दिने, सक्रिय सदस्यबाट नै गाउँपालिकादेखि लिएर टोलदेखि लिएर चुनाव गराउने भोटर हो त्यो सक्रिय सदस्य। यहाँ के रह्यो भने हरेक वर्ष हामीले चाहिँ नवीकरण गर्ने भनेका छौँ र त्यो विधानको अधिवेशनको बेला नवीकरण गर्ने, नवीकरण जो जो आफ्नो मान्छे छ त्यसलाई नवीकरण गराउने, त्यही नै भोटर लिने जुन छ त्यसले गर्दा एउटा चाहिँ ऊ भएको हो। र हामीले अहिले चाहिँ पार्टीले के भनेको छ भने यो अधिवेशन हुनु एक वर्ष अगाडि हामी क्लोज गरिदिन्छौँ, नवीकरण सब क्लोज गरिदिन्छौँ, फाइनल लिस्ट बनाउँछौँ। फेरि एक वर्ष अगाडि हामी विधानमा पनि लेखेका छौँ कि अब हामी चाहिँ नयाँ चाहिँ क्रियाशील दिँदैनौँ भनेर पार्टीले अहिले सूचना गरेको छ। र यो भोटरै त्यो भए हुनाले, क्रियाशीलै भोटर हुने भए हुनाले, ग्रासरुटको भोटर क्रियाशीलै भोटर बेसलाई नै उहाँको भए हुनाले त्यो मत कता आउँछ भन्ने हिसाबले विवाद हुने हो।
बेस लाइन उहाँहरू नै हो।
तर हामीले यो पटक एक वर्ष अगाडि नै यसलाई क्लोज गर्ने भनेका छौँ, सायद धेरै विवाद नआउला।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यो चाहिँ हिउँदे अधिवेशन जुन संसदको छ यसको पूर्व सन्ध्यामा सरकारको तयारी सँगसँगै नेपाली कांग्रेसको अन्तर्पार्टीको जुन चाहिँ यति बेला 15औं महाधिवेशनको चर्चा छ त्यो विषयमा पनि तपाईँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य, काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएका पूर्व मन्त्री राजन केसी। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।